यो एरिया चाहिँ भर्खर पानी परेर चाहिँ रहेको रहेछ। हेर्न सक्नुहुन्छ कस्तो राम्रो देखिरहेछ बाटो अनि नजारा। You can see the views हुन्छ नि, यस्तो सिनहरू देखिरहेछ नि, अनबिलिभेबल छ नि त। पानी भर्खरै परेर रहे जस्तो छ, रोडहरू मजाले भिजिरहेछ। मेरो रफ्तार जारी छ, यस्तो रमाइलो रमाइलो भइरहेछ आज। र अब रमाइलो गर्दा गर्दै गर्दा गर्दै गाडी कुदाउँदा कुदाउँदै रात पर्न लागिसक्यो क्या। अब भनौँ न 3:15 20 हुन लागिसक्यो। त्यत्तिकै जाँदै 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 रात परिहाल्छ क्या। टाइम is विमान भन्ने ठाउँ आइपुगेको जस्तो छ। सोध्नु पऱ्यो क्युआर चल्छ कि चल्दैन। अब चाहिँ हाम्रो डेस्टिनेसन बाटो चाहिँ अलिकति फरक हुनेछ। हामी यहाँबाट सिधै सिधै गयो भने चाहिँ बर्दिवास हुँदै ढल्केबरबाट जाने हो, तर हामी चाहिँ अझै यो बाटो जान्छौँ। You can see Katari, Gaighat, Chatara, Dharan. So 176 kilometer चाहिँ straight all the way Dharan छ। 176 किलोमिटर भनेपछि टाइम मैले ठ्याक्कै अपडेट गर्नुपर्दाखेरि चाहिँ 3 बजेर 44 मिनट भयो। 176 किलोमिटर मलाई कति लाग्दो रहेछ भन्ने कुरा चाहिँ अब एक्ज्याक्टली थाहा हुन्छ। इनार पानीदेखि अगाडि बढिँदैछौँ हामीहरू। Let's go guys है। अब कन्टिन्यू सबैतिर देखाउन सकिन्न। अबको रफ्तार यस्तै नै हुनेछ लगभग लगभग, किनभने टाइम पनि त धेरै भइसक्यो नि त। सो अब 50 भन्दा तल चाहिँ खासै कम हुँदैन स्पिड। तपाईँहरूले देख्न सक्नुहुन्छ ऊ चाहिँ माथि माथितिर कस्तो राम्रो गाउँ होइन, टक्क छ। अनि यहाँको घरहरूको चाहिँ माथि छतमा भनौँ न माटोको होला, त्यो माटोको के भन्छ, झिङ्गटी के भन्छ, त्यो लगाएको क्या, पुरानो एकदम टिपिकल गाउँले जीवन चाहिँ राम्रो लाग्यो मलाई। सिन्धुलीमा चाहिँ त्यस्तो रहेछ, अब अरूतिर थाहा छैन, देखेको छैन। यस्तो राम्रो छ नि, यस्तो राम्रो ठाउँ छ होइन। यहाँ चाहिँ अङ्कल आन्टी दाजु दिदीहरू चाहिँ यो झुङ्गा भन्ने 7 किलोमिटर छ। एरियामा चाहिँ देखेर धान काट्ने बेला भएको रहेछ क्या, बर्खे धान सबै। सुनखानी खोला पुल पक्कै सुनखानी नै छ होला हौ, त्यही भएर सुनखानी भने होला। हेर्दाखेरि सुन फल्ने जस्तै छ, सुक्खा न सुक्खा होइन। Look at the views, आहा कस्तो दामी हो। विमान कटेर धेरै पर भनेपछि 10-12 किलोमिटर कटेर आइसकेपछि यो त के हो, गोरुले पो लडाउँछ जस्तो छ त गाइस मलाई त हौ। डेन्जर हुन्छ नि फेरि यो त। आमामा, चुरे भएर अब यस्तो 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 यो फेदै फेद फेदै फेद फेदै फेद मैले जानुपर्ने हुन्छ। सो फार के गाइज। आमामा हावा पनि कस्तो साह्रो चलेको, बाफ्रे बाप, बाइकै लडाउला जस्तो हावा छ आज त, के हो। यो राँगे भन्ने एरिया पनि रमाइलो रहेछ क्या, सर हेर्न सक्नुहुन्छ दायाँ बायाँ होइन, हरियाली छ सबतिर। यो बाटो बनिसकेपछि चाहिँ यो ठाउँलाई टोटल्ली चेन्ज भएछ भन्नु पर्यो। अनि यो डका भन्ने 5 किलोमिटर रहेछ, यो ठाउँबाट डका पुग्नलाई 5 किलोमिटर। यस्तो ठाउँ त अब धेरै के के आउँछ के के आउँछ होइन, सबै लगाएर त साध्य हुन्न। तर आजको दिनलाई चाहिँ मैले तारिफ गर्नै पर्छ। आजको मौसम यस्तो राम्रो मौसम छ तराईमा। अब यति भएपछि त के चाहियो र मौसम। Wow, 40 kilometer per hour speed, 152 kilometer Dharan. Oh my gosh, it is so far. It is so far Dharan, guys. टाढा छ तर पनि पछाडि फर्केर हेर्नु हुँदैन। पछाडि त गइहाल्यो नि होइन, एक एक इन्च त कटिगयो नि।
अब एक एक मिटर त कटिगयो भन्दै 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 152 किलोमिटर पनि कटिजान्छ। सिथोल कटेर आइसकेपछि चाहिँ यो के रहेछ, कुलुवा गाउँ अरे, कुलुवा गाउँ राम्रै छ यार बाटो त। आम्मामा के हो, अगाडिको राइडर पो डेन्जर रहेछ त यार, फास्टै हाँक्दो रहेछ त बाइक त। आम्मा हामी के राइडर हो, यस्तो पनि हुन्छ राइडर, कपाल हान्छ त यार। अनि ठाउँको नाम तिताकुनी क्रस गर्दै गइसकेपछि अब चाहिँ अघि धेरै खुसी भएको, अब पानी पर्छ जस्तो छ अगाडि तपाईँहरूले देख्न सक्नुहुन्छ त्यहाँ कालो हुस्सु यस्तो रेनबो लागिरहेछ होइन। अनि अब पानी पऱ्यो भने फेरि रिल्याक्स होइन, गिदी हुन्छ नि। यहाँबाट यता राइटतिर गयो भने चाहिँ मिर्चैया जाने रहेछ, धरान 135 किलोमिटर, गाईघाट 61, अझै 61 किलोमिटर गाईघाट। ओ भाइ साहब, this is so hard भन्नेलाई भइसक्यो, बहुत टाढा छ यार। भन्दा भन्दै भन्दा भन्दै हल्का हल्का पानी त पर्न थालिगयो गाइज। यो सुगारेबाट अगाडि कटिसकेपछि पानी त हल्का हल्का आउँदैछ। गोप्रोमा फेरि पानी पस्यो भन्दा नि नमस्कार भइहाल्छ नि। उहाँ हेर्नु न अगाडि यस्तो दामी इन्द्रेणी लागिरहेछ, टक्कसँगले कटारीमा पुग्न पाएँ नि त हुन्छ नि। कटारीमा पुगेर बसेर एकछिन कफी सफी पिउन हुन्थ्यो। यत्तिकै पानी पऱ्यो भने त रडिज भइगयो नि त हो। अनि कटारी बजार देख्न सक्नुहुन्छ अगाडिपट्टि, यस्तो हावा चलेको छ नि आज, आमामामा हावाको त कुरै नगरौँ के। यस अनि पानी चाहिँ उहाँ हेरेछ न, उहाँ यति धेरै पानी पर्न थालिसक्यो क्या त्यतापट्टि। त्यो साइडमा चाहिँ इन्द्रेणी मजाले लागिरहेछ यस्तो होइन। बिचरा यो नानीलाई कति गाह्रो हुन्छ साइकल कुदाउन, बाइक त यत्रो 70-80 स्पिड कुदाउँदा पनि हावाले यस्तो बढ्नै दिइरहेको छैन। Oh my gosh, look at this air. This is Katari. Yup, guys, Katari. Katari बजार, कटारी। यहाँबाट राइट लाग्यो भने चाहिँ कटारी गइन्छ, तर हामी कटारी जान्नौँ, हामी सिधै अझै पूर्वतिर लाग्छौँ। यो चाहिँ पानी पऱ्यो भने त बर्बाद हुन्छ फेरि गाइस। पानी हल्का हल्का त छिटाउँदैछ, तर त्यसलाई मैले इग्नोर गर्दै कुदाइरहेछु। यस्तो छ। यहाँबाट चाहिँ सिधै लाग्यो भने मिर्चैया जाँदो रहेछ, सिरा मिर्चैया। यताबाट चाहिँ हामी लाहान गाईघाट, ए गाईघाट अनि धरान। तपाईँले फेरि एउटा अचम्मको कुरा क्या, यो पुलको नाम यहाँ छ छाउरी खोला पुल। लुक एट this, Chhauri खोला पुल। यहाँ चाहिँ बाटो पुल बनाइसकेको छ होइन, सो सायद चाँडै बन्छ होला भन्नु पऱ्यो। चारकोसे झाडी जस्तो छ गाइस यो चाहिँ होइन, सायद चारकोसे झाडी त पक्कै होइन होला। त्यो फाँटमा बसेको घरहरू होइन नि, बाटो कहिले यतापट्टिको भित्तोमा कुद्छ, कहिले उतापट्टिको भित्तोमा कुद्छ है। खोलाको धारै धार। जस नेपालको चाहिँ म्याक्सिमम् बाटो यस्तै छ, अन्त बाहिरतिर पनि यस्तै हुन्छ होला। अनि यस्तो रमाइलो क्या, जङ्गल छेउमा यस्तो घरहरू चिटिक्क परेको घरहरू होइन, बबाल दामी नि। फेरि पुरा पट्टारिँदै आउँदैछ कुहिरो, सायद पानी पर्छ कि के हो, अलिअलि पनि छिटाउँदैछ। मौसम यस्तो भइरहेछ गाइज, यस्तोमा त अब भिडियो खासै के बनाउँ होला र, एकछिन चाहिँ अब बनाइन्छ। पानी पर्छ जस्तो लागिरहेछ, पानी पऱ्यो भने चाहिँ लास्ट गिदे एप्स हुन्छ, भिडियो पनि खिच्न पाइँदैन। सो यहाँ के भन्छ, त्यति राम्रो पनि हुन्न अनि गाह्रो पनि हुन्छ नि त।
त्यो हुनाले अब भिडियो खासै बनाइन्छ कि बनाइँदैन। You can see guys, there is house, so many house. अनि जङ्गलको भित्र छ होइन, त्यहाँ माथि पानी ट्याङ्की छ। यो पानीलाई सायद कहीँ लगेर मोटर माथि लगेको होला, त्यही पानीलाई चाहिँ यता डिस्ट्रिब्युट गरे जस्तो लाग्छ। खानेपानीको चाहिँ लास्टै समस्या क्या नेपालको म्याक्सिमम् ठाउँहरूमा खानेपानीको समस्या चाहिँ मैले धेरै देखेँ। ओहो हो, यो जहीँ गए पनि होइन त्यस्तै देखिरहेछ सबतिर, खोलाको किनार भएर हो कि जस्तो लाग्यो। यो हो यस्तो साह्रो हावा हावा लास्टै हावा छ त। के छ भाइ? हजुर, BYD vlog, BYD vlog, BYD।
YouTube channel. हजुर, यो आइडी ए
चुवाडे कति टाढा छ हौ गाईघाट यार? 5 किलोमिटर। ल thank you भाइ। मेरो इटहरी
आमामा
ए काठमाडौँ पुगेर आएको। ल ल भाइ। भाइहरूले नाम सोध्दैछ भाइ के हो च्यानलको नाम भनेर होइन। यो आफू त भर्खर भर्खर स्टार्टिङ हुँदैछ नि त, त्यो हुनाले अलिक बोल्नु पनि अप्ठ्यारो अप्ठ्यारो, अलिक गाह्रो गाह्रै लाग्छ नि त। अझै धरान 80 किलोमिटर रहेछ। गाईघाट बजार त्यहाँ आइसकेपछि चाहिँ यस्तो रहेछ नि त गाइज। यो पनि यो पूर्वको जो एउटा व्यापारिक केन्द्र नै भन्नुपर्छ गाईघाट। आहा कस्तो राम्रो रहेछ माथि गाईको बच्चा सहित रहेछ नि त। सो कतातिर खाजा खाउँ कि जस्तो लागिरहेको छ। Let's find the hotel. Let's find the hotel. आज के हट्यो है के हो? गाईघाट बजार पछि सट्ट यसरी जाँदै जाँदै मौसम यस्तो छ नि त, त्यो हुनाले खासै बस्नु मन लागेन। म अब एकैचोटि घरै पुगेर बस्ने हो गाइस। ननस्टप जान्छु म, किनकि पानी पर्न लागिरहेछ नि त। अहिले पानी पऱ्यो भने त बाइक कुदाउन साह्रै अप्ठ्यारो हुन्छ। सो सिधै सिधै जाने हो। You can see both side of us. अझै दायाँ बायाँतिर हेर्न सक्नुहुन्छ, पुरै खेतीहरू छ। अनि अझै धरान चाहिँ 70 किलोमिटर टाढा छ। राइट, चौदण्डी नगरपालिका हो। यस्तो आउँदैछ अब फटाफट होइन। हामी बेलटारको नजिकमै छौँ है। यो पुल क्रस गर्ने साथसाथै बेलटार लगभग पुगिहालिन्छ। यहाँबाट धेरै टाढा पनि छैन बेलटार होइन। यहाँदेखि चाहिँ अब माथि यस्तो पहाड जाने बाटो खोटाङ, सायद खोटाङ जान्छ होला। खोटाङ यहाँबाट खोटाङ मगरढुङ्गा जाने बाटो पनि हो। जस्ट नाइस राइड भयो आज चाहिँ होइन। You can see there is the board of Beltar. Beltar लेखेको बोर्ड छ यहाँ। यो बाटोको राइट साइडमा गयो भने चाहिँ कहाँ पुगिने रहेछ? तल तल। तर हामी यो बाटो जान्छौँ, त्योतिर जाँदैनौँ। यो बाटो गयो भने हामी धरान पुग्छौँ, त्यो तल्लो बाटो गयो भने पुग्दैनौँ। यस्तो जाने भने त रात पर्न लाग्यो लाग्ला जस्तो भयो। टाइम अपडेट गर्नुपर्छ। यदि 6 बजेर 36 मिनट गइसक्यो। त्यही पनि अब रफ्तार छ नि त आज त बाइकको रफ्तार। कटहरी बजारदेखिको लगभग 17 किलोमिटरको दूरी रामपुर आरामले आइपुगेको अवस्था छ। अब यहाँबाट त झन् म आरामले पुगिहाल्छु धरान।
There is no any doubt है। आरामले धरान पुग्छु। यता कतै हेर्नु पऱ्यो।